Hello guys, welcome back to my vlog. हजुरहरू सबलाई स्वागत छ मेरो सुरज एनके भ्लगमा। र गाइज, आज चाहिँ म सिएफ मोटो आएको छु, हेर्न सक्नुहुन्छ बाइक सर्भिसिङ गर्न। र यहाँ चाहिँ विभिन्न थरीको बाइकहरू चाहिँ हजुरले हेर्न सक्नुहुन्छ हैन। सब सिएफ मोटो कम्पनीकै हो। यहाँ चाहिँ अहिले V3 जस्तै मोडलमा चाहिँ खतरा बाइक आएको रहेछ। र यो चाहिँ 450 सीसीको, यो चाहिँ धेरै भइसक्यो राखेको, यो चाहिँ 400। अनि यो हेर्न सक्नुहुन्छ गाइज हैन, बवाल छ। यसको चाहिँ प्राइस अहिले गाइज हेर्न सक्नुहुन्छ हैन। बाइक चाहिँ सर्भिसिङ गरेर निकालियो, तर धेरै कुर्नु पर्यो सर्भिसिङ गर्नको लागि। आज घर जानु लाग्यो, अब घर जानुभन्दा अगाडि सर्भिसिङ गरेर जाउँ भनेर हेरेको, टक्क सर्भिसिङ नि गरियो। बाइक चाहिँ यहाँनिर भर्खर धोएर निकालिदिएको छ, हेर्न सक्नुहुन्छ हैन। र गाइज, धेरैको जिज्ञासा आउँछ कि सर्भिसिङ गर्दा खर्च चाहिँ कति आउँछ भनेर। खासै धेरै चाहिँ आउँदैन, नर्मलै हो खर्च चाहिँ, हेर्न सक्नुहुन्छ हैन। आजको बिलको खर्च भने चाहिँ 12,302 रुपियाँ छ, तर मैले क्यास पैसा 650 पनि दिएको छु, 13,000 चान्चुन निस्केको थियो, किनभने पार्टहरू पनि फेर्न पर्ने हुन्छ अब सर्भिसिङ गरिसकेपछि। र आजको यात्रा चाहिँ अब घर जानेको हुन्छ, हेर्न सक्नुहुन्छ। फाइनली बाइकको लुक्स चाहिँ यस्तो बनाएर राखेको छु मैले, र काम पनि अब सिद्धिसक्यो, सर्भिसिङ गरेर निस्किसक्यो। अब चाहिँ एउटा सामान भेटेको छैन, त्यो चाहिँ अर्को लटमा अब सर्भिसिङ गर्न आउँदा भेट्छ। बाँकी चाहिँ बाइक अब एकदम फ्रेस भइसकेको छ। र गाइस, यही नै हो, हेर्न सक्नुहुन्छ हैन। अब यो पनि फेरिदिएको होइन यो, तर यो चाहिँ लास्ट महँगो रहेछ। डिजिटल चाहिँ बल्दैन, नबल्ने नि टेन्सन छैन, तर यो चाहिँ 5200 पऱ्यो। अरू त बाँकी सब नर्मलै छ। यो सेटै फेरिदिएको, क्लचको लिभरहरू सेटै फेरिदिएको, क्लच तार एक्सिलेटर गरेर अब चाहिँ बाइक एकदम झकास भएको छ, हेर्न सक्नुहुन्छ गाइज। र यो यस्तो देखाइरहेको छ नि यो होइन, यो बाहिरको मोबिल हाल्यो भने, बाहिर सर्भिसिङ गऱ्यो भने यो धुवाँ फालिहाल्छ कि, त्यही भएर सोरुममै गर्छु सर्भिसिङ चाहिँ प्रायः जस्तोमा। हेर्न सक्नुहुन्छ सबै नयाँ छ र इन्जिन पनि सिलप्याक छ गाइज होइन, त्यही नै हो। र हेर्न सक्नुहुन्छ मेरो चाहिँ हात अब ठिक चाहिँ भएको छैन, हातमा चाहिँ 4 टाँका लागेको छ। अस्ति नै केटाहरूले गोली हानेको थिए, भन्न नि नमिल्ने होइन, त्यही नै हो। र गाइज, म चाहिँ अब हिँडेको भिडियोले यहीँ एन्ड गर्दै है।
ऐसे तो नहीं होता है।